सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो महेश श्रेष्ठ, घर चाहिँ काउसती मन्तेश्वरी गाउँछ।
हजुर, कहाँबाट आउनुभएको?
म काउसती मन्तेश्वरी गाउँछ।
त्यहीँ केही आबद्ध हुनुहुन्छ, टिचर
म चाहिँ सरस्वती महावीको छोरामा चाहिँ एकाउन्टेन्ट हो चाहिँ।
कतिौँ पटक तपाईँले रक्तदान गरिसक्नु?
अहिलेसम्मको चाहिँ यो रक्तदान चाहिँ मेरो तेस्रो पटक हो। यो चाहिँ फर्स्टमा चाहिँ समय भएको थियो। त्यसपछि दोस्रो पल्ट चाहिँ नवलपुर रेड क्रसले पनि आयोजना गरेकोमा दिएको थिएँ र आज यो सो अवसरमा लिन पाएँ। यही अवसर।
कतिपय युवाहरूले चाहिँ प्रायः
होइन, यो दिएर केही खेर जाने कुरो होइन, है, रक्तदान जीवनदान हो, होइन। म चाहिँ मैले के भन्छु भने म आफैलाई पनि 3-3 महिनामा दिनुपर्ने, दिन मिल्ने रक्तदान छ, म प्रत्येक 3-3 महिनामा दिन चाहिँ त्यस्तै छ। किनकि यो दिएर कसैलाई केही घाटा आफ्नो स्वास्थ्यको लागि पनि एकदमै हेल्दी पनि हुने कुरा हो यो। त्यसैलाई यो चाहिँ रक्तदान दिँदाखेरि कुनै पनि घाटा नभइकन, कुनै पनि नोक्सान नभइकन आफ्नो स्वास्थ्यको लागि आफूलाई पनि फाइदा हुने विषयमा के अरे विषय भएको हुनाले चाहिँ रक्तदान गर्नु नै राम्रो हो, सबैले दिनुपर्छ भन्ने चाहिँ।
अर्को कुरा जान्न चाहन्छु, सुरुमा चाहिँ दान गर्दाखेरि अलिकति डर लाग्छ होइन, त्यो कारणले पनि रक्तदान चाहिँ अलिकति डर आउँछ। तपाईँको पहिलो अनुभव चाहिँ के थियो र दिइसकेपछि
होइन, यो यसको अनुभव कस्तो भन्दा धेरै डराउनु पर्ने होइन यो, है। यस्तो यो चाहिँ सामान्य यसलाई सिम्पल तरिकाले लिने र अहिले रक्तदान दिनु हो। यसमा चाहिँ डराउनु पर्ने यस्तो आवश्यकता चाहिँ मैले ठान्दिनँ है।
सरलाई धन्यवाद।
पानी खानु।
आज नवलपुर रेडक्रसको प्राङ्गणमा रक्तदान दिन आउनुभएका रक्तदाताहरूसँग कुराकानी गऱ्यौँ र नवलपुर रेडक्रसको आयोजनामा हरेक वर्ष यस कार्यक्रमको हामीले सञ्चालन गर्ने गर्छौँ। तपाईँहरूले पनि कतै रक्तदान कार्यक्रम सुन्नुभएको छ भने चाहिँ पक्कै पनि तपाईँको गाउँमा रक्तदान मन्दिर जानु पर्दैन। तपाईँले सानो सहयोगले कसैको ज्यान बच्न सक्छ र थोरै रगतले तपाईँले अरूको जीवन चाहिँ बचाउन सक्नुहुन्छ। र यति बेला हामी अर्को रक्तदाताजीसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँले दिइसक्नु भएको छ।
सबैजना माया गर्ने मान्छे।
कहाँबाट?
मैले यहाँ नवलपुरमा यो दुईचोटि भयो, रेड क्रसमा धेरैचोटि।
रक्तदान दिँदाखेरि तपाईँको चाहिँ पहिलो अनुभव कस्तो थियो?
पहिलो अनुभव म 17 वर्ष थिएँ, होइन, 18 वर्ष, त्यसै डराएको थिएँ फर्स्ट टाइम।
अब दिनुपर्छ भन्ने पनि लाग्यो?
अब त म यस्तो कुरो मलाई बोलाइ म
रक्तदान चाहिँ किन दिनुपर्छ जस्तो लाग्छ?
यो रक्तदान मेरो रक्तले कसैलाई राम्रो होस् भनेर।
तपाईँहरूसँग कुराकानी
राधिका यता हेर।
कार्यक्रममा बबिताजी हुनुहुन्छ, रक्तदाता हुनुहुन्छ र तपाईँहरूले देख्न सक्नुहुन्छ सहकर्मीसहित साथीहरूले रक्तदान गर्नुभएको छ विशेषज्ञ टोलीहरू हुनुहुन्छ।
आजभन्दा टिकटक फुटिसक्ने भाइरल
र हामी कुराकानी गर्छौँ हाम्रा सहकर्मी मित्रहरूसँग। उहाँहरूले पनि आज यस कार्यक्रममा रक्तदान दिनुभयो।
आजको यार पुरै खन्दै जस्तो लाग्यो।
तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो सहकर्मी सरसँग चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ।
बिरामी गर्छु आज।
सरलाई स्वागत छ।
ए हजुर, नमस्कार, धन्यवाद।
कस्तो लागिरहेको छ अहिले अनुभव?
पुरा मजा आइरहेछ। आज यो गर्दा साँच्चीकै कसैको जिन्दगी बचाए जस्तो भइरहेछ। आफूलाई सुर्ता गर्नुभन्दा त्यहाँभन्दा ठुलो गर्व के हुन सक्छ।
सरले कतिपटक दिनुभयो?
मेरो हिसाबमा त ठ्याक्कै भन्न सकिनँ, पाँचौँ पटक हो कि जस्तो मलाई फिल भइरहेछ।
सरले रक्तदान दिँदाखेरिको अनुभव
पहिलो पटक लास्टै पातलो थियो म, एकदमै चाहिँ पातलो थिएँ, साइकल पनि चलाएर हिँड्नु पर्थ्यो। अनि यो कुमारीमा चाहिँ हाम्रो जुन यो हसैको कुमारी के भन्छ उसले चाहिँ यहाँ तल शिविर राखेको रहेछ। त्यति बेला म कालीगढ सरको भन्थेँ, साइकल कुदेर मैले दिएर साइकल कुदेरै गएको, त्यति बेला एकदम डर लाग्थ्यो। त्यसपछि त अब नर्मल जस्तो लाग्छ। अचेल चाहिँ नर्मल सरकारहरू मिलिरहेको छैन, तर यस नवलपुर आयोजना गरेको यो वर्ष फर्स्ट टाइम हो मैले।
सबै धुलै धुलो आएछ यार।
त्यति बेला हामीले
विषयमा अनभिज्ञ कोही पनि हुनुहुन्न, किनकि यो समय सबै इन्टरनेटको जमाना छ, डिजिटल जमाना छ। सबैले रक्तदानको विषय अथवा रक्त दिँदाखेरि के हुन्छ भन्ने विषयमा र यसले फाइदा व्यवहार के गर्छ भन्ने विषयमा पनि तपाईँ अवगत नै हुनुहुन्छ। त्यसैले तपाईँले आफ्नो शरीरमा लगभग 90 दिनपछि बिग्रिएर अटोमेटिक बिग्रिएर जाने रगतलाई कसैको जिन्दगी बदल्न सकिन्छ या बचाउन सकिन्छ भने त्यो रगत दिँदा तपाईँलाई केही फरक पर्दैन। किनकि म पनि रगत दिएरै अलिकति मोटाएको जस्तो फिल हुन्छ। पहिला पातलो थिएँ, अचेल रगत दिएपछि मोटाएको छु, रमाइलो भइरहेछ, पटक पटक दिइरहन्छु। रगत दिएर कहिले पनि कमजोर भइँदैन। मैले रगत भर्खरै दिइरहेको छु र बोलिरहेको छु, म एकैछिनमा उठेर पनि हिँड्न सक्छु। त्यसले गर्दा खासै यो रगत भन्ने कुरो बाबै मैले दिँदा म लड्छु कि, मलाई रिङ्गटा लाग्छ कि, मलाई उत्तानो पल्टाउँछन् कि भन्ने त्यस्तो फिल गर्नु पर्दैन। किनकि हामीसँग टेक्निकल साथीहरू हुनुहुन्छ, उहाँहरूले चेक गर्नुहुन्छ तपाईँको प्रेसरहरू सबै गरिसकेपछि तपाईँ फिट हुनुहुन्छ भने मात्र तपाईँले रगत दिन सक्नुहुन्छ, अन्यथा तपाईँको चाहिँ परिवारमा कसैको आवश्यकता छैन। त्यसैले भित्री आत्मादेखि रहर गरेर तपाईँले चाहिँ यदि रगत दिनुभयो भने कसैको जीवन बच्छ भन्ने कुरो तपाईँलाई शुभकामना र तपाईँलाई एउटा अनुरोध पनि हो। धन्यवाद।
हजुर, ठिकठाक हुनुहुन्छ।
गजब छु म त, रमाइलो छु, गजब छु, गजब छु। 5वटा फ्रुटी खाएँ, गजब छु।
मध्ये एकजनालाई हामीले यहाँ इन्टरभ्यूको लागि निम्त्याएका छौँ। तपाईँको शुभ नाम?
मेरो
हजुर, घर कता पर्छ? के छ आजको यो रक्तदान कार्यक्रमको अनुभव चाहिँ कस्तो लाग्यो?
राम्रै लागिरहेछ। अहिले रगत नभएको बेला छ, चितवनमा धेरै हस्पिटलहरू छ, त्यस्तै गरी बिरामीहरू पनि धेरै बढ्दो क्रममा छ। यतिको रगत कलेक्सन भएको भनेको एकदम राम्रो लागिरहेको छ।
अहिले तपाईँ अब यो चिकित्सा क्षेत्रमा भइरहँदाखेरि चाहिँ के पाउनु भएको छ? रक्तदान गर्ने व्यक्तिहरूको सङ्ख्या र उहाँहरूको रुचि चाहिँ के पाउनु भएको छ?
अहिले बिरामी भन्दा पनि डोनरहरू पनि आफै अहिले रक्तदान गर्नुपर्छ भन्ने नलेज भइसकेको छ, किनकि उहाँहरूको परिवारमा पनि थुप्रै बिरामी पर्नुभएको छ, ब्लड सर्टेजहरू पनि परेको उहाँहरूले देखिरहनु भएको छ। त्यही भएर अहिले चाहिँ थुप्रै रक्तदाताहरू चाहिँ आफै इन्ट्रेस्ट भएर चाहिँ आफै रक्तदान गर्न आइरहनु भएको छ। त्यसैले रक्तदान गर्ने सङ्ख्याहरू पनि बढ्दो क्रममा छ र बढिरहेको छ।
र अस्पतालहरूको कुरा गर्दाखेरि चाहिँ जुन रगत नपाएर चाहिँ मान्छे मर्नुपर्ने अवस्था हुन्छ नि, त्यो चाहिँ अहिले कतिको भइरहेको छ?
त्यो चाहिँ रगतको स्कार्सिटी भएको बेलामा चाहिँ त्यस्तो हुने गर्छ, तर रगत नपाएर मरेको भन्ने चाहिँ हुँदैन। त्यो अरू अरू केसले गर्दा चाहिँ त्यो इन्सिडेन्ट पर्न गएको हुन्छ।
तपाईँको विचारमा चाहिँ अब यो रक्तदान किन दिनुपर्छ?
रक्तदान किन दिनुपर्छ भन्दा रक्तदान गरेर थुप्रै फाइदाहरू छ, जस्तै मुटुको रोगहरू पनि कन्ट्रोल हुन्छ, ब्लड प्युरिफिकेसन हुन्छ। हरेक 3 महिनामा रक्तदान दियो भने आफू हेल्दी हुन सकिन्छ, टेन्सन हाइपरटेन्सन उसहरू प्रेसरहरू पनि नर्मल भएर आउँछ। यस्तै थुप्रै थुप्रै फाइदाहरू छ।
अब रक्तदान दिइरहँदाखेरि चाहिँ पहिलोपटक दिनेहरूले चाहिँ मनमा के दुविधा हुन्छ भने अब मलाई चाहिँ फेरि रगत दिएर आफूलाई चाहिँ पुगेको छैन, म दुब्लो पातलो छु भनेर चाहिँ सोच राख्नुहुन्छ नि, के भन्नुहुन्छ?
हो, रगत नदिएको मान्छेलाई चाहिँ सुरुमा दिँदाखेरि त्यस्तै फिल हुन्छ। हामीले पनि सुरुमा दिँदाखेरि त्यस्तै फिल गरेको थियौँ, तर दिएपछि चाहिँ थाहा भयो कि रक्तदान गरेपछि त्यस्तो केही नराम्रो इफेक्टहरू केही नहुँदो रहेछ, आफू हेल्दी भइदो रहेछ। अनि एकचोटि दिएपछि चाहिँ दिन दिन हुने त्यस्तो भावना चाहिँ हुन्छ। त्यसैले सबैजनाले रक्तदान गरोस्। रक्तदान भनेको एउटा जीवनदान हो। चितवन जस्तो ठाउँमा थुप्रै हस्पिटलहरू छ, त्यस्तै गरी बिरामीहरू पनि थुप्रै भएको भएर अनि रक्तदान नगऱ्यो भने ब्लडको स्कार्सिटी भएको छ एकदम। त्यही भएर रक्तदान गरेर जीवनदान गरोस् भन्न चाहन्छु।
अब यो रक्तदान जुन तपाईँहरूले बचत गर्नुहुन्छ, रगतहरू जम्मा गर्नुहुन्छ नि, त्यो चाहिँ कसरी राख्नुहुन्छ अस्पतालमा, के छ?
त्यसको लागि चाहिँ हाम्रो छुट्टै कोल्ड रुम जस्तो छ, कोल्ड रुम नै छ ब्लड स्टोर गर्ने त्यहाँ।
स्वागत छ नवलपुर न्युज हेरिरहनुभएका सम्पूर्णलाई। र आज नवलपुर एफएमको प्राङ्गणमा रक्तदान कार्यक्रम आयोजना भएको छ र यहाँ उपस्थित हुनुभएका रक्तदाता र प्राविधिक टोलीहरूसँग हामीले अघि नै कुराकानी गरिसकेका छौँ भने र हामी माझ यति बेला हामी सद्भाव एजुकेसनल इन्टरनेसनलका प्रबन्धक सुमन श्रेष्ठजी हामी माझ हुनुहुन्छ। उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
रक्तदान दिइरहँदाखेरि
हजुर, मैले पाँचौँ पटक।
अनुभव चाहिँ कस्तो भयो? रक्तदान दिइरहँदाखेरि मनमा चाहिँ के के कुराहरू खेल्नुभयो?
रक्तदान दिँदाखेरि आजको भन्दा पनि मैले चाहिँ पहिलो पटकको थोरै अनुभव सुनाउन चाहेँ।
मैले पहिलोपटक रक्तदान गरेको पनि नवरत्न एफएमकै इनिसिएसनमा पहिलोपटक रक्तदान गरिरहेको थिएँ। र रक्तदानको विषयमा चाहिँ सबै युवाहरूमा जस्तै अथवा पहिलोपटक रक्तदान गर्ने सबैमा जस्तै ममा पनि एक किसिमको अनसर्टेनिटी के होला कसो होला अथवा कमजोर पो होइन पो हो कि, स्वास्थ्यको हिसाबले अलिकता केही समस्या त हुन्छ कि भनेर जस्तो। तर रक्तदान गरिसकेपछि ममा एक किसिमको एउटा गुडनेस, एक किसिमको जस राम्रो भोगाइ आफूमा विकास भयो। अनि त्यति बेलादेखि नै मैले रक्तदानलाई निरन्तरता दिनुपर्छ अनि खास गरी प्राकृतिक रूपमा जुन एउटा प्रोसेस छ, रिसाइक्लिङ छ, त्यो रिसाइक्लिङलाई रक्तदान जस्तो कार्यक्रमले झनै इम्प्रुभ गर्ने कुरा मैले थाहा पाएँ। त्यो हिसाबले म खुसी नै छु, मलाई राम्रो लागिरहेको छ।
यो रक्तदान चाहिँ किन दिनुपर्छ जस्तो लाग्छ सरलाई?
यसमा दुईवटा कुरा मैले अघि भर्खर भनेको नेचुरल प्रोसेस नै हो यो कसैको करले अथवा कुनै एउटा सेन्टिमेन्ट्सको हिसाबले भन्दा पनि नेचुरली नै राम्रो हो। बडीले प्राकृतिक रूपमै शरीरले चाहिँ एउटा रिफ्रेसमेन्ट खोजिरहेको हुन्छ, खास गरी रिप्रोडक्सन सिस्टमले। त्यो हिसाबले रक्तदान गर्नु आफूमा एकदम राम्रो हो। अर्को एउटा सोसलाइजेसनको कुरा, एउटा पर्सनल सेन्टिमेन्ट्सको कुरा, खास गरी बिङ अ ह्युमन, एउटा मानव भइसकेपछि अर्को मानवको लागि केही एउटा सेवाको अथवा हेल्पको कारण बन्न पाउनु अथवा कसैको जीवनको लागि एउटा आधार बन्न पाउनु यो आफैमा एउटा सेन्टिमेन्टल पार्ट हुन्छ। सो खास गरी नेपाल जस्तो देशमा जहाँ दिनानुदिन दुर्घटनाहरू बढिरहेको छ, रगतको अभावले गर्दा मानिसहरूले छोटो समयमै एउटा उपचार नपाएर अथवा रगतको कमीले गर्दा ज्यान गुमाउनु पर्ने अवस्था छ। त्यो हिसाबले त मैले रक्तदान मात्र होइन कि म एउटा सोसल क्रिएचरको रूपमा, एउटा सामाजिक प्राणीको रूपमा आफूलाई विकास गरिरहेको छु। म आफू बाँच्दै अरूलाई पनि बाँच्नको लागि प्रेरणा दिइरहेको छु, यस्तो महसुस हुन्छ। सो एज अ होल एउटा फिजिकल फिचर कुरा रह्यो, प्राकृतिक कुरा रह्यो र अर्को चाहिँ एउटा सेन्टिमेन्टल इमोसन, एउटा सोसियलाइजेसनको कुरा रह्यो। यो दुईवटा कारणले म प्रायः जसो हरेक 3-3 महिनामा अथवा आफूलाई मौका दिएको खण्डमा रक्तदानको लागि आफूलाई तयार गरिरहेको छु।
अब पहिलोपटक कोही रक्तदान दिनको लागि सोचिरहनु भएको छ, इच्छा छ, तर पनि कता कता अब मलाई केही हुने हो कि, म दुब्लो पातलो छु, मैले दिन नमिल्ने हो कि भनेर पनि सोच्नुहुन्छ। त्यस कारणले पनि अलिक पछि हटेको देख्छौँ होइन। सरले पहिलोपटक दिँदाखेरि र अहिलेसम्म आइरहँदाखेरि चाहिँ उहाँहरू साथीहरूले के भन्नुहुन्छ?
यो खास गरी भर्खर उमेर पुगेका अथवा सम्बल नभएको जुन भाइ बहिनीहरू अथवा आमा बुवा सरकारवालाहरू जति पनि हुनुहुन्छ, रक्तदान आफैमा यसमा नोक्सानी भनेको केही पनि छैन। तपाईँको केही स्वास्थ्यको हिसाबले अथवा शारीरिक बनावटको हिसाबले तपाईँ अब्बल हुनुहुन्छ कि हुनुहुन्न, यसको लागि असाध्यै सुन्दर पक्ष चाहिँ रक्तदान कार्यक्रममा एउटा मेडिकल टिम आएको हुन्छ। मेडिकल टिमले तपाईँ रक्तदानको लागि शारीरिक रूपमा अथवा स्वास्थ्यको हिसाबले तपाईँ अब्बल हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ योग्य हुनुहुन्छ कि हुनुहुन्न, इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न, त्यो कुरा उहाँहरूले हेर्नुहुन्छ। उहाँले तपाईँमा भएको अवस्था, तपाईँले नियत गरेको अवस्था, तपाईँको शारीरिक अवस्था के छ अथवा तपाईँको भोगाइ कस्तो छ, त्यो सबै कुराहरू हेरेर मात्रै रक्तदानको लागि काम अगाडि बढाउने भएको हुनाले तपाईँमा ज्ञान नभए पनि अथवा तपाईँमा त्यो डिसिजन गर्न नमिल्ने कि होला नहोला त्यो भन्नु नसके तापनि तपाईँको ज्ञान नरहे तापनि त्यो मेडिकल टिमले नै तपाईँलाई एक्जामाइन गर्छ। सो एक किसिमले तपाईँ आफैले रक्तदानको लागि योग्य हुन्छ कि हुँदैन त्यो केही बेसिक जानकारी त जसलाई पनि हुनु पऱ्यो। जस्तै खास गरी तपाईँ नियमित रूपमा केही औषधि लिँदै हुनुहुन्छ कि, अथवा तपाईँको शारीरिक तौल न्यूनतम तौलभन्दा कम छ कि, अथवा तपाईँ हालचालै कुनै मेडिकल ट्रिटमेन्टबाट अथवा अपरेसन पार्टबाट गुज्रिनु भएको छ कि, यी सामान्य कुराहरू तपाईँ आफैले पनि डिसिसन गर्न सक्नुहुन्छ। त्यो बाहेक पनि विशेष एउटा मेडिकल टिम आएको हुन्छ, त्यो टिमले तपाईँ योग्य हुन्छ कि हुन्न त्यो कुराहरू हेरिरहेको हुन्छ। सो पहिलोपटक रगत दिने सोच गराउनु भएको वा रक्तदानको अनुभव नै नभएका सम्पूर्ण युवाहरूलाई अथवा सरकारवालाहरूलाई म के भन्न चाहन्छु, रक्तदानले असाध्यै एउटा ब्युटिफुल थिम बोकेको छ, असाध्यै सुन्दर थिम छ रक्तदानमा आफू बाँच्ने र अरूलाई पनि बचाउने कुरा। र अझै यस्तो राम्रो अपर्च्युनिटी तपाईँले अरूलाई बचाइरहँदा तपाईँको नोक्सान केही पनि हुँदैन, बरु तपाईँलाई केही फाइदा हुन्छ। नेचुरली आफ्नो डिस्ट्रोय भएर जाने सेल, ब्लड सेललाई तपाईँले एउटा प्रोडक्टमा अथवा एउटा वर्थमा, भ्यालुमा कन्भर्ट गर्न पाउनुहुन्छ। ब्लड डोनेसन प्रोग्राम नवरत्न एफएमले हरेक वर्ष अथवा समय समयमा जुन गर्दै आउँछ, यो आफैमा यस्तो ब्युटिफुल अपर्च्युनिटी हो। भला कार्यक्रम नवरत्न एफएमले गरेको होला, तर अवसर हामीहरू जस्तो रक्तदान गर्न चाहने अथवा रक्तदानको लागि मानसिक रूपमा आफूलाई तयार गर्दै गरेको हामीहरू जस्तोको लागि राम्रो अवसर हो। सो म यी कुराहरूमा चाहिँ तपाईँले चाहेको खण्डमा अथवा चाहँदैमा तपाईँ एक्लै रक्तदान कार्यक्रम सञ्चालन गर्नु सक्नुहुन्न, वा कहीँ गएर लाउनु मेरो रगत दिनुहोस् भनेर यसलाई एउटा अर्थमा कन्भर्ट गर्न सक्ने अवस्था पनि रहन्न। त्यसैले नवलपुर एफएम जस्तो एउटा संस्थाले अथवा सामाजिक संस्थाले हामीहरू जस्तो सामाजिक रूपमा बाँच्न चाहने व्यक्तिहरूको लागि जुन अवसर जुटाइदिन्छ त्यो त असाध्यै सराहनीय छ। त्यसैले सम्पूर्ण सरकारवालाहरू, सम्पूर्ण साथीभाइहरू, भाइ बहिनीहरूलाई चाहिँ फेरि पनि नवलपुर एफएमले यस्तै कार्यक्रमहरू अथवा रक्तदान कार्यक्रमहरू राखेको अवस्थामा थोरै पनि रिचार्ज नराखिकन तुरन्त आएर रक्तदान कार्यक्रममा सहभागी भई आफू बाँच्दै अरूलाई बचाउँदै, आफ्नो हात पनि बचाउँदै अरूलाई पनि बचाउँछु भन्ने म आशा राख्छु।
सरलाई धन्यवाद समय दिनुभएको। भर्खरै मात्र हामीले कुराकानी गऱ्यौँ सद्भावना नेसनल एजुकेसनका प्रबन्धक सुमन श्रेष्ठसँग र हामीले उहाँसँग कुराकानी गरिरहँदाखेरि सबै कुराहरू जुन रक्तदाताले सोच्नुपर्ने हो, जुन सोच्नुहुन्छ के कसो हो रक्तदान दिँदाखेरिको अवस्था होइन, यी नै विषयमा उहाँले कुरा राख्नु भएको छ। र पक्कै पनि तपाईँले अब आगामी दिनमा हुने रक्तदान कार्यक्रमहरूमा तपाईँले इच्छा छ दान दिन चाहनुहुन्छ भने चाहिँ पक्कै पनि सहभागी हुनुहोला। एकचोटि डर लाग्यो भन्दैमा रक्तदान दिनको लागि पछि नहट्नुहोला। पछिल्लो समय विभिन्न दुर्घटनाहरू बढिरहेका छन्। सो दुर्घटनाबाट धेरैजनाले रगत अभावका कारण चाहिँ मृत्युको मुखमा पुगेको अवस्था छ। अस्पतालको बेडमा छटपटाइरहेको अवस्थामा चाहिँ तपाईँले थोरै रगत दान दिनुभयो भने उहाँहरूको जीवन बच्न सक्छ। यो कुरा सोचेर चाहिँ सबैजनाले लाग्नुहोला। र आज नवलपुर एफएमको आयोजनामा 2076 साल जेठ 26 गते आइतबारको दिन जुन नवलपुर एफएमका प्रबन्धक स्वर्गीय तीर्थराज भुसालीजीको 32औं जन्मजयन्तीको अवसरमा यो कार्यक्रममा सहभागी हुनुभएका सबैजनालाई हामीले हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यति बेला युट्युब च्यानल हेरेर नवलपुर टिभीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसपछि लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला।